लामिछानेज्यू पनि यहाँ हाम्रो सामु हुनुहुन्छ। उहाँले गीत गाएर हामी सबैलाई रसाउनुहुनेछ र गुरुङ समुदायको अत्यन्तै राम्रो कौडा नृत्य पनि हामीले यहाँ हेर्नेछौँ। त्यसैले सम्पूर्ण मित्रहरू जो जो बाहिर हुनुहुन्छ, सबै साथीहरूलाई हलभित्र प्रवेश गरिदिनुका लागि हार्दिक अनुरोध गर्दै र लिम्बू समुदायका साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब भने यो 33औँ विश्व आदिवासी दिवसको अवसरमा यो 31औँ विश्व आदिवासी दिवसको यो राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्दर्भलाई जोडेर आफ्ना भनाइहरू 3 मिनेटमा राखिदिनु हुनका लागि मैले महासङ्घका महामन्त्री रामजी गोम्लेनज्यूलाई हार्दिक अनुरोध गर्दछु र लिम्बू सङ्घका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।